एलिज सोधौँ होइन, कहाँ होइन एलिज भाग्छस् त। ओ हेलो हेलो, एलिजको टुप्पी बनाएर होइन मैले पछाडि। आज म जङ्गलमा यसरी लिएर हिँडेको छु। जङ्गल जानु पऱ्यो अरे, जङ्गल अब घाँस काट्न सिकाउनु पर्ने भयो एलिजलाई। जङ्गल जाने मात्रै भन्छ यार, जहिले नेचुरल र जङ्गल भन्छ यार। अब कहाँ लाने होला मैले यो काठमाडौँमा चाहिँ जङ्गल? एलिज भन। एउटा भैँसी पालिदिनु पऱ्यो अनि गाउँमा राखिदिनु पर्छ होला हुन।
नाइ, मेरो स्कुल छुट्छ नि त।
अरे नेचुरल नि चाहिने, भिरपाखा नि चाहिने, यहाँनिर स्कुल पनि चाहिने त कहाँ हुन्छ त अनि?
नेचुरल कहिलेकाहीँ घुम्न आउनु हो नि त। नेचुरलमा कहिलेकाहीँ घुम्न आउनु हो नि त।
त्यही त नि।
घरमा ठुलो र सानो पो भन्ने।
Mister Eliz,
हजुर,
what are you doing man? ल अब भन्, तेरो के छ कुरो? अब यो उक्लिने बेला अहिले के हुन्छ होला हालत?
थोक्रा पनि टाउको छैन।
अहिले
मलाई धेरै मजा आइरहेछ।
मजा त आइरहेछ, मलाई चाहिँ धेरै गाह्रो भइरहेछ।
छैन,
मलाई के, मलाई
तपाईँ यति हिँड्ने मान्छे।
अब यत्रो उकालो फेरि उक्लिनु पर्दा त अनि मलाई कम गाह्रो हुन्छ। कतिको उकालो छ यो?
म होइन धेरै रनिङ गरेर मेरो मलाई थोरै एनर्जी धेरै जस्तो एनर्जी मिल्यो नि त, त्यही भएर मलाई यत्रो हिँड्दा पनि थके लागेन।
धेरै उकालो छ यो। ए
फेरि यहाँनिर हिँड्दा झन् एनर्जी मिल्छ। उकालो हिँड्दाखेरि कति सिँढी चाहिँ कहिले नै खत्तम हुँदैन र।
सिँढी नै यस्तो छ है। अहिले उक्लिने बेला कति गाह्रो हुन्छ होला भन्ने कुरो मलाई नै थाहा छैन होला होइन?
माम त
तोरी लाउरे आनन्दले सुत्यो भए अहिले घाममा बिदा चाहियो।
घाममा सुत्न मलाई मजै आउँदैन, त घुम्न मजा आउँछ, घुम्न चुम्न मजा आउँछ।
के गर्न मजा आउँछ त? ए
झन्डा
यहाँ के लेखाएको छ यहाँ हेर्न, पढ्न।
यो सबै कुराहरू पहिला कति खुला थियो, अहिले सबै बन्द भएछ है।
कुन बाटो जाने हो यो?
होइन यता यता त्यो बाटै होइन नि। कुनै बेला यहाँ असारको बेला कस्तो झर्ना हुन्छ है, अहिले चाहिँ छैन। ल यहाँ असारमा भएर यस्तो झर्ना आउँथ्यो होइन, अहिले सुनसान छ यहाँ। एलिजलाई नडुलाई भएन भनेर यहाँ डाँडा पाखा झर्ना यस्तो हेर्न भन्छ, कहाँ लाने अब, लान आफैलाई तनाव। त्यही भएर म यहाँ टोखाको त्यो उसमा टोखातिरै घुम्न आइरहेको छु। टोखामा आएको बेला यतातिर पनि यसो छिरौँ न त, के रहेछ कस्तो भएछ। असारको बेला त यता फेरि भिडभाड हुन्छ, अहिले चाहिँ के छ त भनेर आइरहेको छु। वाउ, रमाइलो छ, जे होस् राम्रै छ। पुग्नु पऱ्यो नि।
घर होइन, गाउँ के गाउँ?
कहाँ हो तेरो गाउँ?
आउनु बिस्तारै। के गर्नु पनि
अब हामी यो उकालो उक्लिनै गाह्रो छ नि त। अब कहाँ हिँड्दाखेरि हे भगवान्,
म त
उकालोले मार्छ हामीलाई, लास्टै गाह्रो हुन्छ। अब
मलाई थाहा भएन,
यत्रो उकालो उक्लिनु छ, यो सब उकालो हो। अब कसरी उक्लिनु हो अब मलाई पनि थाहा छैन। आमा पुरै ठाडै छ यार, गाह्रो छ, बिस्तारै हिँड्नु पर्ला। भुइँ भइसक्यो।